अभ्यास 1 मा संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ कसरी, कारण दिनुहोस् भनेको छ। अब हो, पक्कै पनि संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ, किनकि अब कारणमा संविधानको मतलब सबैको विचार भावनालाई चाहिँ समेटेर बनाइएको एउटा चाहिँ नीति हो, नियम हो है। विभिन्न भाषा, धर्म, सम्प्रदायका मानिसहरूको आफ्ना मर्म, भावना, विचार, आवश्यकता आदिलाई समेटेर निर्माण गरिएको विधान नै संविधान हो। सबैको विधान, सबैको विचार, सबैको भावना आदिलाई आत्मसात गरिएर तयार पारिएको एक प्रकारको चाहिँ राज्यको नीति नियमलाई के भन्ने गर्छौँ भने संविधान भन्ने गर्छौँ। अब संविधान यहाँनिर संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ भनेको छ, पक्कै पनि यो चाहिँ जनमुखी हुन्छ, किनकि जनताको विभिन्न आवश्यकतालाई यसले हेर्छ। जनता कुन अब नेपालको हिमाल, पहाड, तराई अर्थात् परिवेश हैन, भौगोलिक अवस्थाका आधारमा, जातका आधारमा, पेसाका आधारमा, वर्ग लिङ्गका आधारमा कुनै पनि किसिमको भेदभाव नगरी सबैलाई समेट्ने गरी एउटा चाहिँ विधान बनाएको हुँदा यसलाई चाहिँ के त भने जनमुखी हुन्छ वा संविधान सभाबाट निर्मित चाहिँ विधान अर्थात् चाहिँ संविधान जनमुखी हुन्छ भन्ने स्पष्ट हामी हुन सक्छौँ। अर्थात् जनताको भावनालाई यसले आत्मसात गरेको हुन्छ। संविधान सभाबाट बनाइएको जुन चाहिँ देशको विधान हो, संविधान हो, त्यसले सम्पूर्ण मानिसका भावनालाई समेट्छ। यसर्थ पनि यो जनमुखी हुन्छ। यस कुरामा भाइ बहिनीहरू दुविधामा नपर्नुहोस्, किनकि अब नेपाल एउटा बहुभाषी देश हो। अब नेपालमा विभिन्न जात, भाषा, धर्मका मानिसहरू बस्छन्। आफ्ना लवाइ खवाइ, संस्कार, संस्कृति, मूल्य मान्यता, धर्म, पेसा हैन, यस्तो हुँदाहुँदै पनि सबैको भावनालाई यसले चाहिँ संविधान सभाले चाहिँ आत्मसात गरेको हुँदा यो जनमुखी हुन्छ है त। अब छ दुईमा, नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारणहरू के के हुन् लेख्नुहोस् भनिएको छ। नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारणहरू के के हुन् भन्दाखेरि नेपालमा जब अर्थात् चाहिँ नेपालमा पहिलोपल्ट हैन, यसलाई म फेरि भन्छु दुईमा, नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारणहरू के के हुन् भन्दाखेरि नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारणहरू राजतन्त्रको अन्त्य पश्चात पनि नेपालको राजनीतिक विभिन्न दलहरू बीचमा गुट र उपगुटको भावनाहरू देखा परे। आपसी पार्टीगत रूपमा आन्तरिक वा बाह्य रूपमा गुट र उपगुटको चाहिँ स्थिति देखा पर्यो। तसक र मसकको भावना देखा पर्यो। एकले अर्कालाई चाहिँ दमन गर्ने, अन्याय गर्ने, थिचोमिचो गर्ने, एकको भावनालाई अर्कोले आत्मसात नगर्ने, एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ आलोचना गर्ने, बदनाम हुने काम गर्ने, एक पार्टीले अर्को पार्टीको चाहिँ त्यो कार्यशैलीमाथि एउटा चाहिँ नकारात्मक रूपमा व्याख्या विश्लेषण गर्ने र म तँभन्दा म के कम भन्ने चाहिँ अहमको भावना पार्टीका नेतृत्वकर्ताहरूसँग, शीर्ष नेतृत्वकर्ताहरूसँग रहेकै कारण नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। भनिएअनुसार अब राजतन्त्रको अन्त्य पश्चात संविधान सभाको निर्वाचन गराउने र त्यही निर्वाचन अनुसार संविधान जारी गर्ने भनेर आवश्यक शर्तहरू तयार पारिए। तर पारिएका जुन शर्तहरू हुन् ती चाहिँ कागजका पानामा मात्रै सीमित बने। र जब राजतन्त्र हट्यो, हटिसकेपछि हैन तत्कालीन राजनीतिक पार्टीहरूमा धेरैभन्दा धेरै दुविधाको वातावरण सिर्जना भयो, विश्वासको वातावरण सिर्जना हुन सकेन, अविश्वासको वातावरण सिर्जना भएर गयो। अविश्वास हैन, अविश्वासकै कारण अब एकले अर्कोलाई पटक्कै विश्वास गर्न सकेन। अविश्वासले द्वन्द्व, राजनीतिक तत्कालीन राजनीतिक पार्टी बीचमा चाहिँ द्वन्द्वको स्थिति सिर्जना समेत गराइदियो। पार्टीभित्रै होस् वा बाहिरबाट होस्, जसरी हुन्छ गुट र उपगुटको भावनाका कारण पनि यो चाहिँ मतभेद, द्वन्द्वको स्थिति वा मुठभेडको चाहिँ स्थिति सिर्जना हुन गएकै कारण, आफूले आफैलाई महान सम्झने कारण, मभन्दा जान्ने राजनीतिक पार्टीको नेता कोही पनि छैन भन्ने किसिमको चाहिँ नेपालका हैन राजनीतिक शीर्ष नेताहरूमा त्यो खालको भावना पैदा भयो, जसले गर्दा नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन है। यसलाई चाहिँ सिलसिला मिलाएर भाइ बहिनीहरू लेख्नुहोस्। अब 3 मा छ, नेपालमा गणतन्त्र स्थापनाका कारणहरू के के हुन् लेख्नुहोस्। अब नेपालमा गणतन्त्र स्थापनाका कारणहरू के के हुन् त? अब यसमा नेपालमा गणतन्त्र है, 3 मा नेपालमा गणतन्त्र स्थापनाका कारणहरू के के हुन् भन्दाखेरि अब यो नेपालमा गणतन्त्र स्थापना हुनुको मुख्य कारण चाहिँ के हो भने जनताका हैन विभिन्न अधिकारलाई सुनिश्चित गर्नु, राजतन्त्रको अन्त्य गरी है, नेपालमा चाहिँ राजतन्त्रको अन्त्य गरी जनताको भावना अनुसार जनताबाटै चुनिएका प्रतिनिधिबाट शासन गर्दै राज्य सत्तालाई चाहिँ अगाडि बढाउँदै हैन जनताबाट छानिएका चुनिएका प्रतिनिधिबाट देशको चाहिँ शासन सत्ता हातमा राखी चाहिँ हैन शासन सत्ता चाहिँ अगाडि बढाउने एउटा चाहिँ प्रतिबद्धताका साथ नेपालमा गणतन्त्रको चाहिँ स्थापना भएको थियो। अब यो नेपालमा गणतन्त्र स्थापना हुनुका महत्त्वपूर्ण वा प्रमुख कारणहरूमा चाहिँ नेपाल एउटा बहुभाषी देश हो। यहाँ विभिन्न जात, भाषा, धर्म, पेसा हैन वर्ग, सम्प्रदायका मानिसहरू बसोबास गर्छन् र यहाँका हरेक मानिसका आफ्नै कला, संस्कार, संस्कृति, मूल्य, मान्यता, जातित्व भिन्न देखिन्छ। यसरी अनेकताका बीचमा पनि एकता कायम गरी आपसी सहिष्णुता, सद्भाव तथा सामाजिक न्याय स्थापना गर्दै जनताका मौलिक हक अधिकारहरू सुनिश्चित गराउनका लागि जनताका विभिन्न किसिमका मौलिक भावनाहरू आफ्नो चाहिँ राज्यले दिने आफ्ना चाहिँ विभिन्न किसिमका चाहिँ अधिकारहरूको चाहिँ सदुपयोग गर्दै सुखी र खुसी जीवनयापन बाँच्ने त्यो खालको परिस्थिति वा चाहिँ अवस्था सिर्जना गर्नका लागि पनि नेपालमा गणतन्त्रको चाहिँ स्थापना भएको थियो। गणतन्त्रको स्थापनाको मुख्य एउटै मात्र उद्देश्य जनताका विचारलाई आत्मसात गर्नु र जात, भाषा, धर्म, पेसा, वर्गका आधारमा विभेदको स्थिति अन्त्य गर्नु, समानताको वातावरण सिर्जना गर्नु, सबैलाई हैन भेदभाव पूर्ण रूपमा अन्त्य गरी सम्मान, सत्कार, सहिष्णुता, आपसी सहकार्यको स्थितिमा अगाडि लैजानु नै नेपालमा गणतन्त्र स्थापनाका प्रमुख कारणहरू हुन्। ल अब भने म अर्को प्रश्न नम्बर 4 मा जान्छु। विक्रम सम्वत 2046 को जनआन्दोलन र 2062-63 को जनआन्दोलन बीचका समानता र भिन्नता उल्लेख गर्नुहोस्। अब विक्रम सम्वत 2046 को जनआन्दोलन र 2062-63 को जनआन्दोलन बीचका समानता र भिन्नताहरू के के हुन् भनिएको छ। अब 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्यको लागि ठुलो जनलहर अर्थात् पञ्चायती निरङ्कुश शासनको चाहिँ अन्त्यका लागि यो 46 सालमा जनविद्रोह भएको थियो। ठुलोभन्दा ठुलो चाहिँ एउटा आन्दोलन उग्र रूप लिएको थियो। आन्दोलनले चाहिँ तत्कालीन पञ्चायती सरकारलाई चाहिँ ढाल्नको लागि, जनताको अधिकार सुनिश्चित गर्नका लागि, प्रजातन्त्र पुनर्स्थापनाका लागि, प्रजातन्त्रको चाहिँ पुनर्स्थापनासँगै जनताका मौलिक हक अधिकारलाई सुनिश्चित गराउनको लागि 2046 सालमा आन्दोलन भएको थियो। त्यसै गरी 2062-63 को चाहिँ जनआन्दोलनमा पनि त्यसरी नै जनताका मौलिक हक अधिकारलाई सुनिश्चित गर्न र तत्कालीन राजाले चलाएको राजतन्त्रात्मक शासनलाई अन्त्य गरी गणतन्त्रात्मक अर्थात् गणतान्त्रिक मुलुकको रूपमा चाहिँ स्थापना गराउनको लागि जनताले चुनिएका प्रतिनिधिबाट राज्य चलाउनका लागि 2062-63 मा चाहिँ ठुलो आन्दोलन हुन पुगेको थियो। अब यसमा 2046 सालको जनआन्दोलनले पञ्चायती व्यवस्थामा हैन जनताका अधिकार बन्दी बनाएका थिए। राणाकालीन समयमा जस्तै पञ्चायती शासकहरूले जनताको अधिकारलाई चाहिँ पूर्ण रूपमा बन्देज गरेको थियो। अधिकारविहीन अवस्थामा विवश जीवन बाँच्न बाध्य बनाइएको थियो। यस्तो अवस्थाको अन्त्यका लागि यहाँ 2046 सालमा ठुलो आन्दोलन, जनआन्दोलन भयो र प्रजाहरूको चाहिँ अधिकार अर्थात् प्रजाहरूको चाहिँ तन्त्र ल्याउने काम गरियो। त्यसै गरी 2062-63 को जनआन्दोलनमा पनि राजाले चलाउँदै आएको जुन राजतन्त्रात्मक शासन हो त्यो शासनको चाहिँ अन्त्य गरी जनतालाई चाहिँ एउटा पूर्ण अधिकारमा जनताको आफ्ना मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि जनताका भावना अनुसार शासन सत्ता सञ्चालन गर्नका लागि जनताकै आत्मा अनुसार अर्थात् जनताको विचार अनुसार जनताले भने अनुसार शासन गर्नका लागि सम्पूर्ण नेपालका चाहिँ हैन चौतर्फी रूपमा छरिएर रहेका सबै भाषा, धर्म, संस्कार, संस्कृतिका मानिसहरूको अधिकार सुनिश्चित गर्दै सामाजिक न्याय स्थापना गर्नका लागि यो चाहिँ के भएको थियो त 2062-63 मा आन्दोलन हुन पुगेको थियो। अब यो चाहिँ 2046 र 62-63 को समानता वा मिल्दो पक्ष हो। के हो त? दुवैले 2046 र 2062-63 दुवैले जनताको अधिकारलाई सुनिश्चित गर्ने एउटा चाहिँ ध्येय वा उद्देश्य लिएको थियो। जनतालाई बन्दी अवस्थामा राख्नु हुँदैन, जनताका मौलिक हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई चाहिँ विशेष दुईटै 2046ले पनि 2062-63ले पनि विशेष ख्याल गरेको थियो। जनता जबसम्म अधिकारविहीन हुन्छन्, बन्दी अवस्थामा चाहिँ बाँच्न विवश हुन्छन्, तबसम्म देशले कुनै पनि किसिमबाट चाहिँ विकासको गतिबाट फड्को मार्न सक्दैन भन्ने कुरा चाहिँ यहाँ दुईटैले एउटा मिल्दो पक्षका रूपमा लिएको थियो, समानताको पक्षको रूपमा लिएको थियो। अब जसरी हुन्छ सामाजिक न्याय, सामाजिक एकता, जातीय विभेदको अन्त्य, समावेशी किसिमको चाहिँ एउटा समाजमा अर्थात् सिङ्गो देशमा समावेशी वातावरण, सबैलाई समेटेर राज्य सञ्चालन गर्ने त्यो खालको चाहिँ स्थितिको चाहिँ विशेष रूपमा यी दुईटा 46 र 62-63ले चाहिँ एउटा आन्दोलनको एउटा रूप बनाएको थियो। यो चाहिँ समानता अन्तर्गत पर्छ भने भिन्नतामा चाहिँ पञ्चायती व्यवस्थाको अन्त्य गर्नु थियो 2047 सालमा। पञ्चायती व्यवस्थाको अन्त्य गरेर प्रजातन्त्रको पुनर्स्थापना गर्नु 2046 सालको आन्दोलनको मूल उद्देश्य थियो भने 2062-63 को जनआन्दोलनको मुख्य उद्देश्य महत्त्वपूर्ण एउटा चाहिँ विचार 62-63ले चाहिँ त्यो आन्दोलनबाट चाहिँ लिन खोजेको एउटा चाहिँ आफूले पाउन खोजेको महत्त्वपूर्ण उपलब्धि भनेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्रात्मक राज्य व्यवस्थाको चाहिँ स्थापना गर्नु थियो है। राजाको शासनको अन्त्य गर्दै जनताबाटै चुनिएका प्रतिनिधिबाट राज्य व्यवस्था अगाडि बढाउनु चाहिँ 2062-63 को अर्को महत्त्वपूर्ण विशेषता थियो। यसैलाई समानता 2046 र 2062-63 को समानता र भिन्नता भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हस्त भाइ बहिनीहरू, यस एकाइ 7 को पाठ 5 का महत्त्वपूर्ण अभ्यासहरू यति नै हुन्। हस्त, धन्यवाद, नमस्कार।